हजुरहरूले यस्तै ब्लाउज सिलाउन चाहनुहुन्छ भने स्किप नगरिकन फुल भिडियो हेर्नु होला है। स्किप नगरिकन फुल भिडियो हेर्नु होला है हजुरहरूले। ल हेर्नुहोस् ल। हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। मैले चाहिँ यहाँ एउटा ब्लाउज कटिङ गर्न थालिरहेको छु है। यहाँ हाम्रो कस्टमरको अर्डर अनुसार नै हाम्रो लम्बाइ छ 13.5, फुल लेन्थ 13.5 छ। हाम्रो छाती लम्बाइ छ 10 इन्ची। मैले चाहिँ हाम्रो छाती लम्बाइ 13 छ भने मैले 13 राखिरहेको छु है। अनि यहाँ गएको छु म जम्मा 6.5 इन्ची मात्रै यो हाम्रो छाती लम्बाइ। स्किप नगरिकन हेर्नु होला है। यो चाहिँ बेल्टवाला ब्लाउज हो। मलाई चाहिँ अब प्रिन्सेसमा कटिङ गर्न थालिरहेको छु है, किनभने मलाई नै सिलाउन सजिलो, हजुरहरू पनि सिकेको जस्तो। पछाडि चाहिँ हाम्रो ओपन छ जम्मा 7, मैले राखिरहेको छु यो जम्मा 6 इन्ची। यो मैले 6 इन्ची राखिरहेको छु। हाम्रो छाती छ 32, अनि 1 इन्ची प्लस गरेर 9 इन्ची राखिरहेको छु मैले। हाम्रो बस पैँडी छ जम्मा 32मा 6.5 छ। मैले चाहिँ अब हाम्रो सिलाइ भाग पनि चाहिने भएको भएर चाहिँ मैले 3.75 राखिरहेको छु है। 3.75 भनेको तपाईँको 7.5 इन्ची भयो सिलाइ भाग छु त, जम्मा 6.5 इन्ची थियो। हाम्रो कम्मर कति छ भने 24 छ, 6 चौको 24 प्लस 2 अथवा 2.5 इन्ची है। मैले 2 इन्ची गरिरहेको छु। अब यहाँ पनि हामी 3.75मा चिन्ह लाग्यो, हाफ इन्ची यता 1.5 इन्ची उता है। यो चाहिँ हाम्रो सेप लगाइसक्यो मैले। यहाँ म 3 इन्ची गएको छु। स्किप नगरिकन हेर्नु होला हजुरहरूले। अनि यो चाहिँ हाम्रो काखीको सेप है। काखीको सेप यो फेरि हामी ठ्याक्कै यहाँ गयो है। मैले 2.5 इन्ची राखेँ है मुनि चाहिँ, किनभने हामी यहाँ पनि च्यापिन्छ, हाम्रो त्यहाँ कटिङमा पनि जान्छ है त। यसको चाहिँ यहाँ चाहिँ हामी माथि आइरहेको छ है, 1 इन्ची अथवा 1.5 इन्ची माथि आउने है। म 1.5 इन्ची माथि आएको छु है। यहाँ हाम्रो कफ पनि छिर्नुपर्छ। हाम्रो पछाडि ओपन छ जम्मा, पछाडिको ओपन छ 7 इन्ची, अगाडि चाहिँ हामी 7.5 छ। हाफ इन्ची सिलाइ भाग गरेर म 8 इन्ची गएको छु है। यहाँ अगाडि चाहिँ हाम्रो पुरै भीमा छ है, भी सेपमा छ यो चाहिँ है। अब म यो कटिङ गरेँ मैले चाहिँ यो फ्रन्टको एक एक चापभित्र कटिङ गरेको छु मैले चाहिँ अगाडिको चाहिँ। यो यहाँ बिचमा 2 इन्ची 1.5 इन्ची, तपाईँहरू जति यो कटिङ गर्नुहुन्छ त्यही अनुसारले चाहिँ उता सिलाइ भाग प्लस गर्ने है। जम्मा 32 मात्रै कम्मर छ हाम्रो। हामीले चाहिँ म्याक्सिमम् चाहिँ कस्टमरको अर्डरको मात्रै भिडियो बनाइरहेको छु, त्यही भएर नापेर चाहिँ हामीले देखाउन पाइरहेको छैन तपाईँहरूलाई। ल यहाँ हाफ इन्च जोडेर ठ्याक्क 8 चौको 32 आउनु पऱ्यो।
हामी यहाँ हाफ इन्ची ओभरल्याप गरेँ है। अनि कति छ हाम्रो ठ्याक्क यो हाफ हाफ इन्ची ओभरल्याप हुँदाखेरि ठ्याक्क हामीले यहाँ 32 आउनुपर्छ है। ठ्याक्कै आउँछ हाम्रो यहाँ 32। अनि यहाँ कम्मर कति छ हाम्रो 24, 6 चौको 24, 6 इन्ची। हामीले यो 1 इन्चीमा ठ्याक्क च्याप्दाखेरि ठिक्क हुन्छ है। यो चाहिँ हाम्रो प्रिन्सेस कट। यहाँ 1 इन्ची हाफ हाफ इन्ची ठ्याक्क च्यापिन्छ, ठिक्क हुन्छ है। यो चाहिँ ल है हाम्रो कटिङ चाहिँ अब फ्रन्ट पार्ट चाहिँ भयो। अब ब्याकको कटिङ गर्छु है म। यो चाहिँ हाम्रो तपाईँलाई कफ हाल्नलाई सजिलो होस् भनेर है यो चाहिँ। ल हेर्नुहोस्, अब हामी पछाडिको पाटो कटिङ गर्न थालिरहेको छ है। यहाँ ब्याकको त हाम्रो यो एकदम छोटो छ। अगाडि हामी जति जान्छौँ त्यति नै जान्छौँ है। यहाँ हामी 6.5 गइरहेछौँ है। यो नमिलेको चाहिँ कटिङ गरेर फाल्ने। यहाँ हामीलाई हाफ हाफ इन्ची चाहिन्छ। कुम कति राखेको छ हामीले 6 इन्ची मात्रै। यहाँबाट हामी 3, यहाँ पनि 3, 6 इन्ची, 8 चौको 32, ठिक छ। हाम्रो ओपन गर्छ 7 इन्ची, हाफ इन्ची सिलाइ भएको गरेर 7.5 है। आफ्नो आफ्नो तरिका हुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यहाँदेखि चाहिँ हामी 3 इन्ची हुकपट्टि राख्छौँ। हुकको 13 13 छ हाम्रो पुरा लम्बाइ होइन त, 13.5 भने चाहिँ हामी 13.5 नै गइरहेछौँ है। किनभने हामी अझै कम गए पनि हुन्छ, किनभने पछाडि हाम्रो बान्ने पट्टी छ। पट्टी चाहिँ हामीले 1 इन्चीको मात्रै, 1 इन्ची अथवा 1.5 इन्चीको राख्नलाई राखिदिन्छौँ, धेरै ठुलो चाहिँ राखिदिँदैनौँ। हाफ इन्ची माथि सिलाइ भयो, हाफ इन्ची तल सिलाइ भयो। के भने मोटो मान्छेको जस्तो हुँदैन क्या, पातली मान्छेहरूको। 6 चौको 24, क्रिसिस केही पनि छैन है। लास्टै पातली हो बहिनी त। 32। यस्तो हुँदा नि सिलाउन कस्तो अप्ठ्यारो हुन्छ। हल्का भी जस्तो राखेको छ है, हल्का मात्रै।
दुईटा मात्रै हुक राख्नु मैले। ल हेर्नुहोस्, अब ब्याक साइड काट्छौँ हामी। ब्याक साइड पनि कटिङ गर्छौँ है त। हेर्नुहोस् है, यो मैले छड्के नै कटिङ गरिसकेँ। यो चाहिँ हाम्रो कपडाको गत जति छ त्यति नै छ, किनभने हामीले पछाडिसम्मै बाँध्ने भएको भएर। अब यहाँ चाहिँ हामी कति कति गएको छौँ भने ठ्याक्कै यो हामी 5 इन्ची छौँ। अब हल्का यता 4 इन्ची उता उता जाँदा कम कम भइरहेछ है, किनभने हाम्रो पछाडिसम्मै चाहिने भएको भएर। यता आएपछि हाम्रो 3.25, उता 3 इन्ची, यता गएपछि झन् झन् कम छ है। यो चाहिँ तपाईँको माथिको चुच्चोको लागि यो चुच्चै हुनु पर्यो। अनि यहाँबाट चाहिँ हामीले हल्का सेप दिइरहेको छ है, ठ्याक्कै यो चाहिँ चुच्चोको लागि। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो यता यसको लागि है, यो हाम्रो अगाडि पाटा भयो, ठ्याक्कै यस्तो हुन्छ है। यो हाम्रो यस्तो भएर जोड्दै जान्छ। अनि यो हाम्रो यहाँ यस्तो गरी जोडिरहेको हुन्छ है, यो हाम्रो यस्तो गरेर जोड्दै जान्छ है। यो चाहिँ अब हाम्रो कटिङ चाहिँ भ्यायो। अब बाहिरी चाहिँ म बाहिरी छाप्यो भन्दा पनि बाहिरी अर्को भएको यो छापेर कटिङ गर्छु। अनि सिलाएको भिडियो पनि देखाउँछु हजुरहरूलाई। Thank you so much है। ल हेर्नुहोस् है, हामी बाउल कटिङ गर्न थालिरहेको छौँ। हाम्रो लम्बाइ छ 9 इन्ची प्लस 1 इन्ची मैले प्लस गरिरहेको छु। यहाँ चाहिँ हामी 3 इन्ची गयो अनि सिधा गरिरहेको छु। हाम्रो छाती कति छ 32 भनेपछि हामीलाई यो चाहियो 6.5 इन्ची। यो छ हाम्रो 9 इन्ची, हातले भएको भएर सिलाइ भन्छ आफ्नो तरिकाले जति बढाए पनि हुन्छ। यति मात्रै यसको बिचमा यो चाहिँ अगाडिको काखेर पछाडिको छुटाउनु पर्यो। ल हेर्नुहोस् है, मैले चाहिँ यो साडीको बोर्डरको नै कटिङ गरिरहेको छु। यो चाहिँ हाम्रो साडी फिक्स गरेर उब्रेको टुक्रा है, यो जस्तो सेप छ त्यस्तोमै कटिङ गरौँ। अप्ठ्यारो।
लामो छ यो अगाडि पछाडिलाई नै भयो। ल हेर्नुहोस् है, मैले यतापट्टि जोडिसक्यो। अब चाहिँ यहाँ जोड्छौँ है हामी। यो जोड्न अलिकति गाह्रो चाहिँ हुन्छ, घुमाइरहनु पर्छ। हामीले हाफ इन्ची सिलाइमा छोडेपछि हाफ इन्ची नै सिलाउनु पर्छ है। यो हल्का यहाँनिर अप्ठ्यारो हुन्छ, त्यो ठ्याक्कै मिल्नुपर्छ है। यो चाहिँ हल्का तलमाथि भएको छ। ल यस्तो भएको है, ल ठिक्क भएको छ। ल हेर्नुहोस् है, कफ हाल्न थालिरहेको छु मैले चाहिँ। यसलाई फर्काएँ, नर्मल कफ यस्तो हुन्छ। ट्याक्क यसलाई 4 फुल गर्ने, ट्याक्क हाम्रो यहाँ जहाँ चिन्ह छ त्यहीँ हुनुपर्छ। यो चाहिँ यो पिनलाई खोज्दैछु मैले। यो चाहिँ हाम्रो नर्मलै कफ है यो। यो चाहिँ हाम्रो ठिक्क छ। यताको चाहिँ हाम्रो थोरै यता सरेछ है। यो चाहिँ ठ्याक्कै यहाँनिर ल ठिक्क भयो। ल अब यसलाई सुई सुई लगाएर सिलाइदिउँ, खुम्चिन कहीँ पनि भएन है। अब यहाँबाट फेरि हामी अर्को साइड पनि अलिकति ग्याप भएको छ यो चाहिँ। अब यो पनि हामीले सेट गरिसक्यो, यो पनि हामी यहाँ सेट गर्छौँ है त रिङ्गै। ल हेर्नुहोस् है, हामीले पाइपिङ साइपिङ हाल्छ, डोरी सोरी पनि हाल्छ। यहाँ पट्टी हाल्न बाँकी छ, यो अगाडि र पछाडि बराबर हुनुपर्छ है। हाम्रो यो पनि ठ्याक्कै बराबर छ यहाँ, ठ्याक्कै बराबर हुनुपर्छ। तर यो थोरै भए यो कटिङ गरेर फाल्न मिल्छ है। यो हाम्रो भिसे बाखा। यहाँनिर हामी पट्टी राख्छौँ, यो चाहिँ पट्टीले छोप्छ है। होइन है, अब चाहिँ मुनिको पट्टीको लागि चाहिँ पाइपिङ हाल्दैछु म। सिलाएको चाहिँ मैले खासै देखाएको छैन। ल हेर्नुहोस् है, यो चाहिँ मैले जोडिसकेँ है यहाँ। यो चाहिँ हामीले यति मात्रै जोड्ने, अनि यो यस्तोहरू पछाडिसम्म जान्छ। अनि यहाँ यो मैले फेरि बाँध्नको लागि तुना छुट्टै बनाएको, यसलाई पनि जोड्छौँ है हामीले। यो पनि जोड्छौँ, अनि यो पनि यता जोड्छौँ। सेम कलर बनाइदिएको छु। जिउ पनि हामीले जोडिसक्यौँ। हाम्रो लम्बा यो र अनि प्लस यो है, यो चाहिँ हाम्रो बान्नी नै हुन्छ है। अनि हामीले बाउला पनि एउटा पाटा चाहिँ जोडिसकेको छ है। बाउला त नर्मलै हो, मैले पहिला पहिला पनि भिडियो राखिरहेकै हो। अब यति छ, सकाइदिइहालौँ है।
चाहिँ अलिक फिनिसिङ राम्रो देख्ने गरेर यो भित्र गरेर यहाँ हाल्नुपर्छ है। ल हेर्नुहोस्, हाम्रो ब्लाउज चाहिँ रेडी भइसक्यो। ल यो चाहिँ हाम्रो पछाडि बान्ने, तपाईँलाई जति चाहिन्छ त्यति मात्रै बान्ने। यो चाहिँ यस्तो गरेर अनि बान्ने डिजाइन है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। हामीले चाहिँ आइरन साइरन केही गरेको छैन, भिडियो अपलोड गर्न हतार भएको भएर। कस्तो लाग्छ धेरैजनाले चाहिँ बक्खुको भनिरहनु भएको छ, बक्खुको पनि ल्याउँछ हामी। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला है। यो चाहिँ हाम्रो पछाडि बान्ने है, यस्तै डिजाइन हो है। नयाँ डिजाइन भएको भएर मैले ब्लाउजको भिडियो फेरि ल्याएको। धेरैजनाले कति धेरै ल्याउनु भएको ब्लाउजको भनिरहनु भएको छ। हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोला है त।